हेलो नमस्ते साथीहरू, सबैजनालाई welcome छ मेरो नयाँ भिडियो एन्ड भ्लगमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब चाहिँ म बजार जान लागेको है, केही गरेको छैन, यस्तो भएर बसेको छु म तल। आज चाहिँ मेरो छोरीको जन्मदिन स्पेसल डे है। मैले चाहिँ घरमा के भनेको थिएँ, म केक लिएर आउँदिनँ, म केही गर्दिनँ, मसँग पैसा छैन भन्दै थिएँ मैले नानीलाई। अनि उसले चाहिँ हुन्छ भनेको थियो। म तल बजार गएर केक लिएर आएर त्यसलाई आज सरप्राइज दिन्छु है त साथीहरू। म चाहिँ तयार भएँ साथीहरू है, अब चाहिँ म जान्छु। ज्याकेट लाउनु पर्यो। जान्छु अब म चाहिँ। पहिला कताबाट जाम, कति बज्न लाग्यो, 2:30 भएछ ट्याक्कै। म चाहिँ अब जान्छु। बुनु, हाम्री बुनु चाहिँ त्यहाँ बसेर खाना खान लागिछिन्। बुनु, म बजार जान लागेको, म नि जाने? अनि मैले अघि जाम बुनु भन्दाखेरि नमाने होइन, हो कि होइन? हो कि होइन बुनु? म पापा ल्याइदिन्छु हस्, हस् भन न। माम खाएर बस, म पापा ल्याउँछु हस्। आज के हो थाहा तँलाई? के हो आज? आज के हो बुनु? के हो भनिदेऊ न। आज के हो? आज के हो भनिदेऊ न। आज भान्जीको बर्थडे। के हो रे? भान्जीलाई केक ल्याएर सरप्राइज दिने है। हामी चाहिँ जान्छौँ, तिमी बसिराख है, म पापा ल्याइदिन्छु हस्। हस् भन न। माम खाएर बसिराख है, म तल बजार गएर आउँछु, केक लिएर आउँछु। भान्जीलाई नभन है फेरि। हस् हस् भन न, हस् भन। यहाँ हेलो भनिदेऊ न, यहाँ त भनिदेऊ न त, भनिदेऊ न त, हेलो भन न। को देखेको यहाँ? को को बुनु यो? म को रे? अनि यहाँ देखेको चाहिँ को नि? दिदी है। जान्छु है म। म जान्छु। आशा, म तल गएँ है। केही नि नलिकन गएको, घरबाट निस्केँ है। बुनु म नि जान्छु भनिरहेको थिएँ, मैले चाहिँ त्यसलाई त्यहीँ छोडिदिएर आएँ। पहिला कता जाम भएको छु, फोटो नि बनाउन दिएछ। अनि दुईवटा फोटो दिएकोमा चाहिँ एउटा चाहिँ नराम्रो आयो, क्वालिटी राम्रो आउँदैन भन्ने भएर त्यसलाई चाहिँ मैले क्यान्सल गरिदिएँ, नबनाइदिनु भने। अब अर्को चाहिँ कस्तो हुन्छ थाहा छैन, गएर हेर्छु। हजुरहरूलाई चाहिँ म घर ल्याएर देखाउँछु हस्। 4 बजे, 4 बजेर कति, 4:20मा चाहिँ ढिलोमा चाहिँ 4:30 बजे, 4:25सम्म चाहिँ तिनीहरू घर आइपुग्छ। 4:20सम्म नत्र 4:15मा आइपुग्छ। म तल गएर देखाउँछु है। म चाहिँ साथीहरू मिनिमार्टतर्फ लागेँ है। उताबाट गयो भने अलिक घुम्नुपर्छ, त्यही भएर म यताबाट हिँडेँ। यसरी जाँदैछु म चाहिँ। घाम पनि लागिरहेको छ। स्कुल चाहिँ त्यता हो। म चाहिँ स्कुल पछाडि पछाडि आउँदैछु यता मार्केटतर्फ। यसो भर्खर भर्खर भिडियोहरू बनाउँदै गर्दा त मान्छेहरू देख्दा पनि अलि लाज लाग्ने के के गरेर सबैजना यसरी क्यामेरा ठडाएपछि त सबैजना यतै फर्केर हेर्छन् अनि कस्तो अप्ठ्यारो लाग्ने के। त्यही भएर म बजारमा चाहिँ मोबाइल तेसार्दिनँ, भिडियो बनाउनलाई क्यामेरा तेसारेर हिँड्दिनँ। आफूसँगै साथीहरू छ भने चाहिँ हिँड्छु। अनि म अब धेरै जसो त छोरीसित हिँड्दाखेरि छोरीले नै मोबाइल समात्छ, क्यामेरा समात्छ छोरीले नै। अनि त्यो भएर चाहिँ त्यति एकजना साथी भयो भने चाहिँ त्यति बोल्न अप्ठ्यारो लाग्दैन। साथी नहुँदा चाहिँ अप्ठ्यारो लाग्ने के। जाँदैछु है। स्कुल चाहिँ त्यो हो, त्यहाँनिरको पुरै कम्पाउन्ड लाहा स्कुलमा चाहिँ स्कुल पछाडि पछाडि आउँदैछु म। अब छोरीलाई है, यो चाहिँ छोरीलाई यही लिएर जान्छु है त। म चाहिँ मार्केट आइपुगेँ है। हजुरहरू पनि आउनुहोला यहाँनिर। आउनुहोस्, हजुरहरूलाई के के चाहिन्छ नखिचै भन्नुभएको छ उहाँको चाहिँ। म चाहिँ यता हजुरहरूलाई देखाउँछु। म चाहिँ केक लिन मात्रै आएको हो। म चाहिँ केक लिएर पनि फर्किएँ है। अब यो केक चाहिँ त्यहाँ राखेर म फोटो बनाउनु दिएको ठाउँमा जान्छु। फोटो चाहिँ म हजुरहरूलाई घर गएर मात्रै देखाउँछु है। घर गएर मात्रै देखाउँछु म चाहिँ। यो त्यहाँ नजिकैको पसलमा राखेर अनि जान्छु म चाहिँ। कस्तो पनि हावा चलिराखेको छ, हावा नि चलेको छ अनि घाम पनि लागिरहेको छ है। अब त गर्मी महिना नि सुरु हुनै लाग्यो। कता कताबाट घुमेर जाने हो। अहिले फेरि यहीँबाट आउनुपर्छ। उताबाट हिँड्नलाई चाहिँ मलाई एकदम अप्ठ्यारो गाह्रै लाग्छ के, घरभन्दा तलतिर पर्छ, त्यही भएर। म चाहिँ स्कुल पछाडि नै आइपुगेँ है। त्यहाँ चाहिँ रोड बनाउँदैछ साथीहरू। अनि धुलो पनि बेस्स नि छ के। यो चाहिँ बच्चाहरूको स्कुल यतापट्टि साइडमा पर्दैन, उतापट्टि साइडमा पर्छ नानीहरू चाहिँ।
अब म एकैचोटि घर गएपछि चाहिँ भिडियो बनाउँछु है त। म घर पुगेपछि मात्रै भिडियो बनाउँछु। यो सामान यता कतै राखेर घर जान्छु, फोटो लिन्छु अनि घर जान्छु है त साथीहरू। मैले चाहिँ फोटो नि बनाएँ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ बुवा छोरी हो, बाउ छोरी है। यस्तो गरेर देखाइदिउँ न, बाउ छोरी हो उहाँहरू चाहिँ। अनि यो चाहिँ छोरी है, एउटा चाहिँ भाइले अनि एउटा चाहिँ मैले दिने भनेर चाहिँ बनाएको। यो चाहिँ ल हेर्नुहोस्, म घर गएर देखाउँछु भनेको थिएँ, म घर आइपुगेँ। गर्मी नै हुन थालेछ साथीहरू, पसिना आउनु थाल्यो है। अब चाहिँ यो 4 बजिसक्यो, बुढाहरू नि आउने बेला भयो। यी कति राम्री देखिया मेरो छोरी। अब चाहिँ म खाना बनाउनतर्फ लाग्नु पर्यो, बुढाहरू नि आउने बेला भयो है। अनि त्यसपछि नानी त आएर बस्छ, नानीको चाहिँ बिहानमा कोचिङ छ। बाबु चाहिँ अहिले आएर खाजा खाएर चाहिँ फेरि ट्युसन जान्छ। अब 4 बज्यो, एकछिनपछि आउँछन् बाबु नानी है। अब चाहिँ म खाना बनाउनपट्टि लाग्छु। अहिले चाहिँ छोरी पनि स्कुलबाट आइन्। ह्याप्पी बर्थडे छोरी।
Thank you guys. म चाहिँ स्कुलबाट भर्खर आएको कि, अनि मेरो लागि चाहिँ यहाँ गिफ्ट आयो स्कुलबाट, देख्न सक्नुहुन्छ। यो चाहिँ हामी तपाईँहरूलाई अहिले हामी अनबक्सिङ गरेर देखाउँछौँ, तर मलाई बर्थडेको सरप्राइज होला जस्तो लाग्थ्यो आउने बित्तिकै, तर केही होइन मेरो यहाँ सरप्राइज
केही होइन,
छ होला, हेरौँ। मलाई भन्दा बढी तपाईँहरूलाई थाहा होला, भ्लगमा थाहा नि,
छैन, केही होइन, छैन हौ, छैन। मैले त केही गरेँ छैन नि त। मसँग त पैसै छैन यसलाई बर्थडे मनाउने।
पैसै होइन।
ल कुन साथीले दिएको नि?
यो चाहिँ मेरो मनिका र मनिताले दिएको, अनि यो चाहिँ मेरो रन्जिताले दिएको।
धन्यवाद साथीलाई गिफ्ट गरेकोमा है। मैले भनिदिनु पर्ने हो धन्यवाद नि।
अनि मैले तिनीहरूलाई स्कुलमै भने।
अनि यहाँ नि भन्न त भिडियोमा नि।
धन्यवाद मेरो प्यारी प्यारी साथीहरूलाई,
मम्मी, आज म ट्युसन जान्न,
मेरो छोरो नि आइपुग्यो, पढ्न त, पढ्न जानु परेन नि।
आज म जान्न, मैले जान्न भनेर
ल
मेरो प्यारो प्यारो साथीहरूलाई धन्यवाद मेरो लागि यति ठुलो गिफ्ट दिनुभएकोमा।
ए आमा,
पर्दैन थियो यस्तो के, यता रोक्नु देखाउनु नि यता, पर्दैन थियो।
भाइ चाहिँ स्कुल नजाने रे, ट्युसन पढ्न जाऊ, कोचिङ जाऊ, कोचिङ होइन ट्युसन हो, जाऊ जाऊ।
कोचिङ नजानी भने जा।
अनि म आउने बित्तिकै के दिन्छु तँलाई एकदम मनपर्ने खाजा चिउरा। कति मनपर्छ मेरो छोरालाई।
घाँटी मात्रै देखाएर के गर्नुभयो?
साथीहरू म चाहिँ खाना बनाएर नि बसिसकेँ। खाना बनाएर बसेको भन्दा नि मैले तरकारी र अचार चाहिँ बनाएँ है। अनि बर्थडे गर्ल चाहिँ यहाँ यस्तो अल्छी बर्थडे गर्ल
के कति रिस उठ्दो।
काम गरे है, यसले पनि काम गरेर सघाइ कि मलाई।
हेर्नु म आज त्यहाँ थाङ्नामा केमा गुटुमुटेर बस्नु पर्ने मान्छे पुरा म मम्मीले काम सघाएर बसेँ। मम्मीमा सुत्केरी ज्वानो झोल खानु पर्ने ला।
जानो झोल ल्याइदिए भए त हुन्थ्यो नि, लोकल कुखुराको मासु, जानो झोल, घिउ हालेको भात
अरू
है। अब एकछिनपछि चाहिँ बहिनीहरूलाई बोलाएको छौँ, बहिनीहरू आउनुहुन्छ। अघि नै बोलाउन त छिटो आउनु, छिटो छिटो गरेर खाऊँ भनेर। बर्थडे गर्ल केक चाहिँ लिएर आएन साथीहरू है।
किनकि स्टेडियम गाइस, अनि हामी चाहिँ कुनै ठाउँ जाँदैछौँ, अनि त्यो ठाउँ जानुको लागि चाहिँ मैले त्यो प्रोसेस चालिरहेको छु। म 3-4 चोटि गइसकेँ, ओहोरदोहोर गरिसकेँ। अब त्यो भ्लग पनि हजुरहरूले छिटो नै हेर्न पाउनुहुनेछ होइन। अनि हामी चाहिँ जाँदैछौँ भनेपछि गेस गर्नु है त हामी कहाँ जाँदैछौँ। समथिङ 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 कुकिङ भने जस्तै समथिङ समथिङ।
Birthday girl
मायाले भन्छन् बिसै पनि पिदिउला। मलाई यो गीत मात्र मुखमा दिने। अनि उयो चाहिँ मैले मेरो डान्सबाट जितेर लिएर आएको मेडल, साथीहरू, प्रमाणपत्र म अलि दिनमा अब फ्रेमभित्र हालिरहनु पर्ने हुन्छ त्यो ट्याक्क।
मेडल।
बोल्नु न लु, म समात्छु, तपाईँ बोल्नु ल। हाम्रो मम्मीले भ्लग बनाउनु भएको गाइज, अब कस्तो कस्तो बनाउनु भएको त्यो I don't know, मैले एडिट गरेपछि मात्रै थाहा हुन्छ मलाई अलिअलि कस्तो छ भनेर। बोल्नु न, के अल्छी गरिरहनु भयो।
के बोल्ने त, म त बोलिहालेँ त है। म बजार गएँ होइन, बजार गएँ, तरकारीहरू लिएर आएँ, अनि त्यसपछि मैले खाना बनाएँ है।
अनि हामीले चाहिँ अब यता बस्नु त, यता यसरी उज्यालो हुन्छ,
अहिले खाना बनाएर नि भ्याइसकेँ, अब खाना बाँकी है। अब त्यहाँ बहिनीहरू आएन, बहिनीहरू आएपछि खाना खान्छौँ।
खान्छौँ हामी। अनि हामीले के के बनाएको छौँ,
मलाई चाहिँ बहिनीहरूले आज म सुत्केरी भए सुत्केरी भएर उनीहरूले चाहिँ घिउ कुखुरा खोज्दैछन् रे, त्यही भएर
अनि हामीले चाहिँ के के पकायौँ भनेर पनि
आज चाहिँ मेरो छोरी 15 वर्षको भइन्।
म भन्दैछु क्या, यहाँ म केही शब्द बोल्दैछु, मेरो शब्द नै अड्किन्छ अहिले।
ल बोल,
के भन्छ, अहिले चाहिँ हामी के के पकाउँदैछौँ भनेर, के के पकाइसक्यौँ भनेर पनि हजुरहरूलाई देखाउँछौँ, हामीले के के बनायौँ भनेर। यही भन्न लागेको थिएँ, मम्मीले के के भन्नुभयो के के भन्नु भन्दै रहनु भएको थियो नि ल।
भनिसकेँ मेरो छोरी आज 15 वर्षको भयो भनेर।
पुरा भएर म
15 वर्ष ट्याक्कै भयो।
ट्याक्कै अब 16मा चाहिँ आजबाट टेका ठ्याक्क टेका मात्रै अब हिँड्न बाँकी नै हो अन्त।
खै मैले नजाने हो कि मान्छेहरूले नै त्यस्तै भने हो कि है, म बुझ्दै बुझ्दिनँ। अब हिसाब गर्दा आज 15 वर्ष हुन्छ होइन, अनि अरू भन्छन् 15 पुरा भएर 16 लाग्ने, 16 पुरा भएर 17 लाग्ने। म यो नै बुझ्दिनँ के, म बुझ्दिनँ यो।
I don't know, मलाई झन् के थाहा, तपाईँ जन्माउने। अनि
ड्याडीले नि बिहान भन्नुभएको थियो कि आजबाट जिल्पा 15 वर्षको भई भनेर भन्नुभएको थियो है। अनि 15 वर्षको भयो भने म दङ्ग परेको छु। हामीले हिसाब गर्न नजाने हो कि हामीले गरेको हिसाब नभए हो कि अरूले हामीले नबुझ्या हो कि।
अब जाम, अब रोक्नु न, अब एक वर्षपछि अहिले त 16 वर्षमा नागरिकता बनिन्छ नि त। अनि अबको एक वर्षपछि जाम, 16 वर्ष हुन्छ, पुरा हुन्छ नि त।
अब अर्को फागुन, आज फागुनको 13 गते है, अर्को फागुनको 13 गते, अब 82 81 82 सालको फागुनको 13 गतेले 16 वर्ष पुरा हुन्छ।
अनि जाम, अनि
अनि त्यसपछि जाम, अनि त्यहाँ के भन्छ, ए अब बढी भयो भन्छ कि के भन्छ मलाई थाहा छैन।
अब उमेर पुगे छैन भन्छन् कि के भन्छन्,
अब 16 वर्ष भएपछि अर्को वर्ष त अनि उमेर पुग्यो त अनि।
के गर्नुभएको थियो?
मेरा बाबा के भयो?
ह्याप्पी बर्थडे टु मी भन्दै भन्यो।
गर दिदीलाई फोन।
आउनु भएको छ, आउनु भएको छ।
भर गरे यहाँ भर्खर मलाई विस गर्न आउनु भएको थियो कि जानुभयो ल जाएर साइमन
कसले? ए बल्ल पो उइस गरेँ।
बिहान नि गरेको थियो मलाई। अनि
म त बिहानै 5 बजे उठेर यसले उठायो, अलार्म नि लगाएको थिएँ, अनि अलार्म हो कि अलार्म हो लगाएको थिएँ। अनि कफी बनाएर ल्याइदियो यसले, अनि कफी खाएँ। कफी खानुभन्दा अगाडि गएर मुख धोएर यसलाई टिका लगाइदिएँ। मेरो छोरीको बर्थडे, मेरो छोरी ठुलो मान्छे बन्नु होइन, ज्ञानी हुनु, असल हुनु भनेर।
आफूभन्दा ठुलोलाई इज्जत मान सम्मान गर्नु, आफूभन्दा सानोलाई माया गर्नु भनेर टिका लगाइदिएँ। अनि बिहानको कोचिङ थियो नि त, बिहानै गयो नानी। अनि म चिया खाएँ। चिया खाएर चाहिँ अनि म उठेर खानासाना बनाएर अनि 9 बजे फेरि बाबु स्कुल पुग्न पर्ने खाना लिएर अनि बाबुलाई चाहिँ मैले स्कुल पठाइदिएँ। त्यसपछि मैले खाना खाइनँ आज साथीहरू। म आएर टिकटक हेरेको थिएँ, निदाइछु।
ठिकठाक हेरेको थिएँ, निदाइछु साथीहरू म त। त्यही हो साथीहरू, आज मेरो बर्थडे। हजुरहरूले कमेन्टमा ह्याप्पी बर्थडे भनेर लेखिदिनुहुन्छ भन्ने मलाई ठुलो ठुलो आशा रहेको छ। अब चाहिँ दिदीहरू पनि आइसक्यो। Welcome छ साइमुला मेरो मम्मीको च्यानलमा। उयो अनि तेरो त के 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 ख त
म त नि प्रकाशको बर्थडेमा गएको, मलाई पुरै यस्तै प्रकाश झन् फेरि यस्तै भरि थियो।
हो। अनि आज चाहिँ दाइको र मेरो एकै दिन बर्थडे, अनि के भन्छ अरे फुपूको छोराको र अनि मेरो एकै दिन बर्थडे भएको भएर चाहिँ म जानु पाइनँ। कमसेकम म एक दिन ढिलो जन्मेको भए के जान्थ्यो होइन, तर ठिकै छ। 13 गते स्पेसल छु नि त म अरे के। अब चाहिँ दिदीहरू पनि आउनुहुन्छ, अनि दिदीहरू
ल अब चाहिँ बहिनीहरू पनि आइपुग्नु भयो है।
हेलो गाइस, मेरो भदैको भदैनीको बर्थडे।
भलग बनाउनु लाखा भनिरहेको छु।
त्यही भएर त बनाएर।
बहिनीहरू पनि आइपुगे।
हेलो गाइस, मेरो भाइ यहाँनिर खानेकुरा खाना ए कुपे के को थ्यामसुङ्गे
ठ्यामसिङे
नाकमा के हो?
यो त पोल्यो नि।
हामी क्युटी भएर।
क्युटी भएर केटो हेरो के हेरे।
भात पकाएन रे नानी, चिउरे खा है। भात त दिजे गिलास
अब चाहिँ हामी केक लिएर जान्छौँ।
अनि सरप्राइज हो,
सरप्राइज
सरप्राइज सरप्राइज दिदी
के सरप्राइज?
सरप्राइज।
सँगै ल्याउँदा धरी नदेखा मैले। हे
यहाँ ल्याइदियो।
अब केक खाने
ल अब
केक साथीहरू, फाइनली केक आइपुग्यो।
अब केक खाने, मलाई दिनु भन,
केक आइपुग्यो। के
हेर्न यो गायब होला त मम्मी।
मलाई दिनु भन,
मार्छु नि फेरि।
कहाँबाट देखाएको त्यसले?
मलाई दिनु भन, मलाई दिनु।
ल जेल्पा यो मिला ल।
देखिन।
आफ्नो बर्थडेमा आफैले मिलाउने हो।
कोही बात नहीं, मैं हूं ना तुम्हारा साथ।
रोक्नु न एकैछिन।
बाबालाई बोलाउनु।
ए झिरझिर म एउटा बाल्यो है।
होइन,
ओइ नानी यहाँ हाल त,
मलाई थाहा छैन।
हाल ल।
होइन, कहाँ पुग्यो त्यो एउटा?
सरदा दिदीले बोकेर गयो क्या।
मुख छाड्दै गएको क्या अझ।
कस्तो सिमेन्टीको दाउनै घर बनाइदियो मेरो त्यहाँ।
खुलै खुला आइछ नि त।
ल
ओ कस्तो राम्रो केटा कलर ल्याउनु भएछ है तपाईँले।
के को केटा कलर त्यही हो, छोरीलाई भनेर झन् राम्रो ल्याइदिए, कस्तो जसै दिँदैनन् गाँठे।
Blue colour is boy colour.
के हातमा दिने हो केक पनि?
पख्न नानी,
म त पागल भएर
खै त ऊ काट्ने कुरा।
काट्ने कुरा दाउ ल्याउ न, दाउ दाउ यस्तो गरेर काट्ने नगरौँ न, कपिराइट स्ट्राइक लाग्छ।
पिच्चीले काट्ने हो र।
एकछिन अफ गर्नु त, अफ गर्नु न एकचोटि।
एउटा फुटिन्छ दुईवटा है।
लागिहाल्छ।
त्यही त कति सिम्पल छु म अरे।
जुत्ता नपारेर
वा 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 वा।
भिडियो बनाएर
बाबालाई बोलाएर आइज केक काट्न।
ल जाऊ भान्जो। यहाँ चाहिँ है कागज कटिङ हुँदैछ केक दिनलाई। लाइटर दिनु न। ल
रोक्नु न, ड्याडीलाई फोन गरौँ न। थोमस यताले।
ड्याडी आउनु भयो कि आउनु भएन?
ओ ड्याडीलाई फोन नगर, मलाई गाली गर्छ अहिले।
अँ किन त ड्याडी आइसक्यो? त्यसले नि उठाउँदिनँ कि छिटो।
ल भएन, ल ल भयो।
एकछिन न यहाँ वेट एकैछिन।
खै जिरजिरे अब ड्याडीले फोन उठाउनु भएन।
ल ल ल नानी मन्त लाइसर सर मैले सरप्राइज भएको।
बाबु।
Happy birthday to you, happy birthday to you,
ताली ताली।
Happy birthday to you.
के गरिदिए?
ल ताली मार न ताली।
यो फुल चाहिँ मलाई
खै त यहाँको
कपाल डढे क्या हो?
होइन त्यो झिरझिरे
दिदी
है
अनि यहाँको खै त हो
छैन।
अघि थुक्क मैले सबैलाई सम्झेँ।
ह्याप्पी बर्थडे। यहाँ चाहिँ साथीले फोन गरेछ, आफूले खाने होला नि।
मम्मीलाई लु।
ल
तिमी पो हो त शिरमा अनि
ले
ए बो नदलिदिनु गालामा, बो म त खान्न गाला दलेको।
जन्म दिने आमाले ल, जन्म दिने आमाले ल।
गालामा दलेको
हजुर
मलाई पो दल देखाए।
रोके।
ए मलाई नि भने पो होला फोनमै।
लौ त
कसलाई बोला होला एउटाले फेरि।
खा
बिचरा।
खायो।
ल्याइदिन्छ होला भोलि जिल्लाले।
चौले
रोक्नु न एकछिन,
साई पो बोल्न नजानु।
चौले
रोक्नु न एकचोटि।
ल ल सबैजनालाई बाँड्दे
ल ल यता मुख रहेछ। न
हेत्तेरिका भगवान्, यो चाहिँ मेरो ड्याडीको भाग, म आफै
बर्थडे।
याकु खै म अघि नै देखि खोजिरहेको छु त्यसलाई।
यहाँ अहिले लिएर आयो त त्यसलाई।
हेर त मुख बिगारे पो अघि नै आएर।
लु मेरो काम अब यति के काट्ने मात्रै हो, म अर्को बाटो लाग्यो।
थोमस ल नानीलाई त्यो दे,
हजुर।
ए गिफ्ट छ साथीहरू, एकैछिन ल
दुइटै दे दुइटै।
त्यो देखा त कागजहरू तल।
हेरौँ ल। एउटा चाहिँ देखि, अब एउटा चाहिँ देखेको छैन कि। अब
मैले त अघि नै भिडियोमा देखाइसकेँ।
ओइ नानी कागज दे त।
दुइटै
यो चाहिँ
अनबक्सिङ गरौँ, म हजुरहरूलाई देखाउँछु है फर्स्टमा।
उ देखाऊ।
यो कसले दिएको?
त्यति होला नि बानी।
ए आइफोन पो छ त।
मम्मीले र ड्याडीले होला।
अब एकैछिन है, यो चाहिँ मेरो मम्मी ड्याडीको तर्फबाट कि, अब मेरो भाइकोबाट हेरौँ है।
त्यो खाएको बाबु त्यो बाहिर जा ल। ल उठ नानी उठ, नानीलाई ल्याउ। भो छोडिदियो फुल नसुल।
भाइ फेरि त्यहाँ।
अर्को नि ल्याउ त थोमस।
अर्को
ऊ हेर न।
ल ल के गरेर आयो यिनीहरू? ओइ अरे ल।
वाउ, यो झन् कस्तो राम्रो आएछ।
दामी आयो चाहिँ।
अब अर्को नि है,
आखिरमा बनाउनु कसले दियो?
ल
मैले।
के गरे
यहाँ ड्याडीले फोन गर्नुभयो, मनिता एकछिन है।
यो पनि है।
ओइ ओइ ओइ
ल राख।
ल त्यसलाई त्यसलाई पछाडि मात्रै अब अहिले भइसक्यो, बुढाहरूलाई भइसक्यो पछाडि पनि।
अघि नै फोन गरेको।
ड्याडी
खै त दे त दे त।
हेर्नु यहाँ मेरो बर्थडे गिफ्ट।
ल यो ठुलो
यो चाहिँ साथीहरूको तर्फबाट है।
यो चाहिँ मेरो साथीको तर्फबाट, यो थोमसको तर्फबाट,
थोमसलाई नि देखाएन है यो नानी यहाँ नि छ।
रोक्न है। अनि यो चाहिँ तपाईँको र
थोमसलाई
साथीहरूको तर्फबाट
मम्मीकोबाट।
थोमसलाई
खै त अर्को
अर्को खोल्नु त।
साइमनलाई
भइसक्यो, साइमनले पनि भइसक्यो,
अब यो नि है,
साथी हुने तर्फबाट
अब भइसक्यो। ऊ के अरे उयो आशालाई अहिले को को आउँदै उनीहरूलाई पनि चाहिन्छ। भान्जीलाई त्यो खुल्ला
जीवन महिना चाहिँ
अँ काटिसक्यो नि अघि नै गरेको।
भान्जी अहिले के
के खान आइज? छोरीको केक।
उहाँ आशालाई आशालाई पछाडि
होइन, छोरीको बर्थडेको चाहिँ हो।
तैँले त मलाई कराउँछु भनेको थियो अरे नि त।
यतै भ्लगमा हौ
भिडियो बनाइरह। ए साथीको गिफ्ट जिल्पालाई
खै दिएको छ
धन्यवाद साथीलाई पनि।
यसो रहेछ।
त्यो त जिल्पाले भन्नुपर्ने होला।
Thank you so much
मैले भन्दा नि
कोही खाएन अब मैले खान्छु ल।
मेरो साथीहरूलाई गिफ्ट दियो भने मात्रै क्या त।
तपाईँ खानु दिदीलाई पनि खानु।
खै अर्को पनि थियो नि
के हो र अर्को? के हो र त्यो?
यहाँनिर रहेछ, छ कि यहाँनिर के के
मेबी त त्यो
ल
नेट फेरि यही बेलामा।
टिका
यहाँ
ऊ जैनी आउनुभएछ त पछाडि, जैलाई दिनु न।
सक्यो अब भयो, अफ गरिदिनु त्यो ब्लग।
माथि बस्नु न।
खै त अनिलहरू
ड्याडीसित बोलेको भिडियो रेकर्ड
ओइ धेरै नखान्थ्यो, भर्खर त्यो बिरामबाट उत्रे।
मैले त्यहाँको राम्रो छ ल।
कस्तो मन पर्यो यार यो फोटो।
गयो जान्न त भनेको थियो तर गयो।
त्यो त मेरो कोठा लगेर खान्थ्यो होला नि। ले बेरहरू
अझ मैले यस्तो खालको बनाएँ भने
ह्याप्पी बर्थडे नै लेखेको थिएन
पर्दैन।
एउटा लिएर जान्छु।
खै देखा त नानी।
कतिवटा भयो अरे? तिनवटा होइन?
ए।
एउटा लिएर जान्छु म।
ल न ल, यो भयो होला।
यही लान्छु म।
अँ।
हो, यही लान्छु म।
फेरि माथि हेरेर यही लान्छु रे।
ल।
नभए यो लान्छु दाल।
त्यहाँ अगाडि हेर केटाले।
के त्यो उ टालले के? ल हेर्नु।
हो, यो चाहिँ लान्छु म।
तपाईँले भन्ने त।
पाउ छोरी।
अब यहाँनिर हामी ब्रान्डेड हो नि त, हामी ब्रान्डेड।
बाउ चाहिँ भुइँले टाउको देखाएर।
एप्पल।
आइफोन।
टोके टोके स्याउ।
ल मैले भ्लग बन्द गरिदिएँ।
यो अहिलेसम्म।